यो सङ्ख्या पनि बढ्दै गइरहेको छ र कलाका विविध आयामहरू नेपाली लोककलाका, हस्तकलाका लगायत कलाका विभिन्न आयामहरू, पक्षहरू पनि यसमा जोडिँदै गएका छन् र नेपालका रैथाने मौलिक कलाहरू सँगै नेपालमा विकसित सबै किसिमका कलाहरूलाई प्रतिष्ठानले प्रवर्धन सम्वर्धन गर्ने लक्ष्य अनुसार अगाडि बढाइरहेको छ। यो सबैजनालाई विदितै छ।
राष्ट्रिय ललितकला प्रदर्शनी गर्दै आइरहेको छ। त्यो राष्ट्रिय ललितकला प्रदर्शनीको जग 2024 सालदेखिकै लाई 22 सालदेखिकैलाई हामीले मान्नुपर्छ। तर पछिल्लो समयमा नेपाल सरकारले तीनवटा एकाडेमी गठन भएपछि, स्वतन्त्र रूपको ऐन अनुसारले गठन भएपछि सुरु भएको कला प्रदर्शनी, त्यो प्रदर्शनी पुरानो 2022 सालदेखि रहेको कला प्रदर्शनीको जगमा आएर यो पछिल्लो समयमा प्रज्ञा प्रतिष्ठानहरू, तीनटा प्रज्ञा प्रतिष्ठानहरू छुट्टै छुट्टै गठन भएपछि त्यसले दिएको ऐनले दिएको अधिकारहरूलाई प्रयोग गरेर कार्य गरेको हिसाबलाई हेर्ने हो भने यो 14औं राष्ट्रिय ललितकला प्रदर्शनी हुनुपर्छ मेरो विचार।
सहभागी हुन अनुरोध गर्दछु। भोला पौडेल, शारदामान श्रेष्ठ नेपाली कला क्षेत्रमा लामो समयदेखि सिर्जनारत। प्राज्ञ सुषमा राज भण्डारी नेपाली कला क्षेत्रमा कला सिर्जना, कला अभियानका रूपमा उहाँले योगदान दिइरहनु भएको छ। सुनिता राणा, धर्मबहादुर तामाङ, सरिता डङ्गोल, उहाँ कला सिर्जना, कला अभियान, कला प्रवर्धनका क्षेत्रमा लामो समयदेखि सक्रिय हुनुहुन्छ। सरिता डङ्गोल। सम्मानित व्यक्तित्वहरूलाई अगाडि नै यही।
पछाडि आउनुहोस् त, पछाडि आउनुहोस् त।
कलाकारहरूले हाम्रो देशका प्राकृतिक सुन्दरताहरूलाई आफ्नो कलाकृतिमा देखाउनु भएको छ र सानो ठाउँमा पनि विभिन्न ठाउँ वस्तुहरूलाई देखाएर सुन्दरता सानो एरियामा देखाउन सक्नुभएको छ र एउटा प्रकृतिको प्रतिमूर्ति अथवा प्रकृतिको रिफ्लेक्सन कलाकृतिहरूमा देख्न सकिन्छ।
लागि जुन आयोजित पहिले चाहिँ यो दोस्रो वर्ष पनि बागमती प्रदेश प्रदर्शनी गरिएको छ। यसमा यो कार्यक्रममा हामीले भेट भएर यो पुनर्नवीकरण पनि गर्दैछौँ भने आफ्नो सिप क्षमता र योग्यता लगायत बौद्धिक कला बौद्धिक क्षेत्रको कुराहरू र हाम्रो देशसँग जोडिने समाजको रूपान्तरणसँग जोडिने कुराहरूको डिस्कोर्स पनि गरिरहेका छौँ भन्ने बोध भएकोले म धेरै खुसी पनि छु। हामी सबै खुसी नै छौँ।